नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि सांसदहरुको टिप्पणी र प्रतिक्रिया आउने क्रम तीव्र बनेको छ। नीति तथा कार्यक्रम संशोधन गरिनुपर्छ भन्दै संशोधनको सूचनाहरु पनि मनग्गे दर्ता भएका छन्। यता राष्ट्रियसभामा पनि कार्यक्रममाथि छलफल सुरु हुँदा मधेस केन्द्रित दलका सांसदहरूले कार्यक्रमले मधेसलाई विभेद गरे सम्मको आरोप लगाउँदै आन्दोलनको चेतावनी पनि दिएका छन्।
नेपालमा संसदीय अभ्यास अझै हुर्किसकेको छैन भन्दा पनि फरक नपर्ला। सरकारको कार्यक्रम भनेपछि विपक्षीले विरोध नै गर्नुपर्ने र सत्तापक्षले जस्तो सुकै भए पनि समर्थन गर्नै पर्ने अचम्मको संस्कार नेपाली राजनीतिमा व्याप्त छ। कार्यक्रमको गुण र दोष केलाउने र त्यसलाई मुलुकको हितमा प्रयोग हुने गरी सुझाव दिएको संसदमा भने सुनिँदैन।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। संविधान संशोधन नगरे सरकार विरुद्ध कडा आन्दोलन गर्ने राजपा नेपालको चेतावनी। मधेसमाथि विभेद हुने गरी नीति तथा कार्यक्रम ल्याइएको आरोप।
बजेट बाँडफाँडको आधार जनसङ्ख्या र मानव विकास सूचकाङ्क हुनेछ।
सरकारले जनतालाई अनुभूति हुने खालका काम गर्न नसके इतिहास उल्टिने, प्राप्त अवसर कुनै पनि हालतमा गुमाउन नहुने नेकपा अध्यक्ष दाहालको भनाई।
निकै सुविधाजनक बहुमत सहितको एकलौटी बहुमतको सरकार गठन गरेका छौँ।
33 किलो सुन तस्करी र सनम शाक्य हत्याका मुख्य आरोपी गोरेको बयान भोलि पनि, गोरेको अनावश्यक उत्तरले बयान लम्बिएको अदालतको भनाई।
सरकारको निर्णयपछि द्वन्द्वकालीन समयको घाउ बिर्सदै गरेकाहरू पुनः एकपटक झस्किए। बालकृष्ण ढुङ्गेलको आम माफी प्रकरणले फौजदारी न्याय प्रणालीलाई कमजोर बनाउने आकलन।
राज्य पीडितहरूको लागि होइन, राज्य कमजोरहरूको लागि होइन, राज्य भनेको पीडकहरूको लागि हो।
स्थानीय तहका जनप्रतिनिधि कमाउ धन्दामा चितवनको वनदेवी मार्गमा पिच गरिएको सडकमा एक सातामै झार उम्रियो, झार मार्न सडकमा नुन खन्याइयो।
पिचको हेर्नु सक्नुहुनेछ, तपाईँको बिचबिचमा झारहरू उम्रेर।
र बाजुराका चार स्थानीय तह जैतुनको संरक्षणमा जुटे। खान र उपचारका लागि समेत बहुउपयोगी मानिने जैतुनको तेल बजारमा पठाउने तयारी।
बलियो र राम्रो हुन्छ। काठ पनि काम लाग्छ यसको।
हामी निरन्तर न्यूजमा छौँ। राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधन नगरे सरकार विरुद्ध कडा आन्दोलनमा जाने चेतावनी दिएको छ। सरकारको नीति तथा कार्यक्रममा आजदेखि सुरु भएको छलफलमा भाग लिँदै राजपाका राष्ट्रिय सभा सदस्य वृखेश चन्द्र लालले मधेसमाथि विभेद हुने गरी सरकारले नीति तथा कार्यक्रम ल्याएको भन्दै आपत्ति जनाउनुभयो। संविधान संशोधन गर्नुपर्ने आफूहरूको माग सम्बोधन नगरे मधेसका जनतालाई सही नहुने भन्दै आन्दोलनमा उत्रने चेतावनी दिनुभयो। त्यसैगरी संघीय समाजवादी फोरम नेपालकी सांसद प्रमिला कुमारीले संविधान संशोधन गर्ने आफूहरूको अडान नीति तथा कार्यक्रममा समावेश गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको थियो। मधेसको विकासका लागि विशेष आर्थिक कार्यक्रम ल्याउन सरकार चुकेको समेत उहाँको आरोप थियो।
यस दस्तावेजले सङ्घ, प्रदेश, स्थानीय सरकारलाई आगामी बजेट विनियोजन गर्दा कसरी साधन र स्रोतको वितरण गर्ने त्यसको चर्चा गरेको छैन। अनिवार्य त गर्नै पर्थ्यो।
प्रदेशहरूलाई अनुदानको रकम सङ्घीय सरकारले प्रदेश सरकारलाई उपलब्ध गराउने नीति कतै उल्लेख नगरिएकोले बजेट बाँडफाँडको आधार जनसङ्ख्या र मानव विकास सूचकाङ्क हुनेछ भन्ने नीति समावेश गर्नु आवश्यक देखिन्छ।
मधेस केन्द्रित दलका सांसदले भने सरकारको नीति तथा कार्यक्रम संघीयता विरोधी भएकोले संघीयतालाई कार्यान्वयन गर्न बजेटलाई एउटै अनुपातमा विनियोजन गर्नुपर्ने धारणा समेत अघि सारेका थिए। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले आगामी 5 वर्षमा सरकारले जनतालाई अनुभूति हुने खालका काम गर्न नसके इतिहास उल्टिने बताउनु भएको छ। नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनको 12औं स्थापना दिवसको अवसरमा दाहालले कम्युनिस्टहरूको सुविधाजनक र एकलौटी बहुमत रहेकोले कसैले सरकार ढाल्न नसक्ने दावी गर्नुभयो। उहाँले विगतको 70 वर्षमा नेपाली जनता राजनैतिक स्थायित्व र 5 वर्षसम्म एउटै सरकार चलेको देख्न र अनुभूति गर्न नपाएको भन्दै अब नेपाल कम्युनिस्ट पार्टीको सरकार 5 वर्षसम्म ढुक्कले चल्ने जिकिर गर्नुभयो।
हामीले 70 वर्षदेखि चल्दै आएको राजनैतिक अराजकता र भुमरीको स्थितिलाई अन्त गर्ने संकल्प गर्यौं र हामीले अन्त्य गर्ने वातावरण बनायौँ पनि। यो सानो र चान्चुने कुरा थिएन, यो सजिलै भएको कुरा पनि होइन। हामीले कम्युनिस्टहरूको निकै सुविधाजनक बहुमत सहितको एकलौटी बहुमतको सरकार गठन गरेका छौँ र केही दिन अगाडि मात्रै एउटै कम्युनिस्ट पार्टी बनाएर हामीले त्यो सरकार अब कसैले हिलाएर अहिले हिल्दैन, 5 वर्ष कम्तीमा पनि हाम्रो लोकतान्त्रिक मूल्य मान्यता अनुसार नै यो सरकार चल्छ।
अध्यक्ष दाहालले अहिले प्राप्त गरेको अवसरलाई अगाडि बढाउन नसकेमा मुलुकको अर्थतन्त्र डामाडोल हुने र मुलुकको अस्मिता नै बचाउन नसक्ने स्थितिमा पुग्ने चिन्ता व्यक्त गर्नुभयो।
नेतृत्वले स्थिरता दिन नसक्दा, हामीले त्यस्तो सकारात्मक वातावरण दिन नसक्दा जनताको चाहना र प्रकृतिको वरदान दुईटैको उपयोग राम्रोसँग हुन सकेन, जसले गर्दा हाम्रो अर्थतन्त्र झन पछि झन ओह्रालो लागेको अर्थतन्त्रको रूपमा देखिन गयो।
विगतमा राजनैतिक दुरुस्त नभएकोले मुलुक ओह्रालो लागेको भन्दै नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेलले अब स्थायी सरकार आएकोले मुलुक समृद्धितर्फ लम्कने दावी गर्नुभयो।
हामीले हाम्रो देशलाई समृद्धि विकासतर्फ, समृद्धितर्फ, विकास र समृद्धि मात्रै होइन हामीले खोजेको, हामीले चाहेको विकासमा, हामीले चाहेको समृद्धिमा सामाजिक न्याय अन्तर्निहित हुनुपर्दछ।
मुलुकको राजनैतिक इतिहासमा निकै उतार चढाव र घुम्ती मोडहरू आएकोले अब त्यसको समाधानमा स्थायी सरकारले महत्त्वपूर्ण भूमिका खेल्ने नेताहरूको भनाइ छ। यता जिल्ला अदालत मोरङले 3800 किलो सुन तस्करी र सनम साक्य हत्या प्रकरणका नाइके गोरे भनिने चुडामणी उप्रेतीको बयान शुक्रबारसम्म सक्ने तयारी गरेको छ। जिल्ला न्यायाधीश नारायण प्रसाद शर्माको 6 नम्बर इजलासमा जारी बयान सुरु गरिएको बयान सकिए लगत्तै थुनछेक बहस सुरु हुनेछ। बयानका क्रममा सोधिएको प्रश्नभन्दा अनावश्यक उत्तर दिँदा बयान लम्बिएको छ।
सिद्धिने अथवा यति नै लाग्छ भनेर त ग्यारेन्टी त भन्न सकिँदैन, तर अब हेरौँ भोलिसम्म सकिन्छ कि।
प्रहरी हिरासतमा समेत आफ्नो सुरक्षा नभएको भन्दै मानवाधिकारवादीको निगरानीमा राख्न गोरेले कानुन व्यवसायी मार्फत निवेदन दिएपछि अदालतको आदेशअनुसार उनलाई कडा सुरक्षा बीच ल्याउने, लैजाने र राख्ने व्यवस्था गरिएको छ। गृह मन्त्रालयले आउँदो गणतन्त्र दिवसका दिन तत्कालीन माओवादी नेता बालकृष्ण ढुङ्गेल सहित 850 जनालाई कैद माफी गरी जेलमुक्त गर्ने तयारी विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरिएको छ। अधिवक्ता दिनेश त्रिपाठीले जघन्य अपराधमा कैदी जीवन व्यतीत गरिरहेका ढुङ्गेललाई माफी दिने तयारी गैर कानुनी भएको रिटमा दावी गरिएको छ। सरकारलाई विपक्षी बनाइएको मुद्दामा भोलि पेशी हुनेछ। ढुङ्गेल गम्भीर किसिमको अपराधमा संलग्न भएकोले कैद माफी दिन नमिल्ने भन्दै कतिपयले विरोध गर्दै आएका छन्। दिल्ली बजार कारागारमा रहेका ढुङ्गेल गत कार्तिक 14 गते पक्राउ परेका थिए भने 20 वर्ष कैद सजाय सुनाइएको थियो।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। द्वन्द्वकालीन समयको घाउ बिर्सिएका अधिकांशलाई पुनः एकपटक सरकारले नै झस्काइदिएको छ। 10 वर्ष माओवादी सशस्त्र युद्धको समयमा भएको घटनामा तत्कालीन माओवादीका नेता बालकृष्ण ढुङ्गेल रिहा हुने भएपछि पुनः एकपटक द्वन्द्वको घाउ कोट्याएको अनुभूति हुन थालेको छ। एक रिपोर्ट।
जघन्य अपराधमा सर्वोच्च अदालतले दोषी करार गरेका ढुङ्गेल पक्राउ परेको एक वर्ष नहुँदै आम माफी पाएर रिहा हुने चर्चा चलेपछि पुनः एकपटक सरकारप्रति द्वन्द्व पीडितहरू आक्रोशित हुने देखिएको छ। सर्वोच्च अदालतले ओखलढुङ्गाका उज्जैन श्रेष्ठ हत्यामा दोषी करार गरेको 8 वर्षपछि गत कार्तिकमा ढुङ्गेललाई प्रहरीले पक्राउ गरेको थियो। तत्कालीन माओवादी नेता एवं पूर्व सभासद समेत रहेका ढुङ्गेल राजनीतिक शक्तिको आडमा फरार रहँदै आएका थिए। यद्यपि सर्वोच्च अदालतले भने विस्तृत शान्ति सम्झौता र संविधानको भावना अनुरूप जघन्य अपराधको घटना भएका कारण ढुङ्गेल दोषी देखिएको निष्कर्ष निकालेको थियो। कर्तव्य ज्यान मुद्दामा दोषी करार गर्दै जन्मकैदको फैसला 8 वर्षपछि सुनाइएको थियो। 2087 साल वैशाख 6 गतेसम्म कैदमा रहने भनिए पनि कारागार व्यवस्था विभागले सजाय माफी मुलतबी परिवर्तन वा कम गर्ने सम्बन्धी कार्यविधि 2071 अनुसार ढुङ्गेलसहित 850 कैदीलाई माफी दिन गृह मन्त्रालयलाई सिफारिस गरेको छ। जघन्य अपराधमा कैदी जीवन व्यतीत गरिरहेका ढुङ्गेललाई माफी किन र के का लागि दिइने हो भन्ने प्रश्न जटिल भन्दा कानुन व्यवसायी भने फौजदारी न्याय प्रणाली नै कमजोर भएको बताउँछन्।
नेपालमा राजनीतिको गम्भीर अपराधीकरण गर्दछ र अपराधको गम्भीर राजनीतिकरण गर्दछ। यसले मुलुकमा कानुनी राज्य ध्वस्त भएको सङ्केत गर्दछ। यसले दण्डहीनतालाई संस्थागत भएको सङ्केत गर्दछ। र यसबाट के देखिन्छ भने राज्य पीडितहरूको लागि होइन, राज्य कमजोरहरूको लागि होइन, राज्य भनेको पीडकहरूको लागि हो। यसले एउटा एकदमै गलत सन्देश दिएको छ, खतरनाक सङ्केत दिएको छ। राज्यको काम विधिको शासनलाई कार्यान्वयन गर्नु हो, नागरिकहरूको हक र अधिकारको सुरक्षा गर्नु हो। तर यसबाट के देखियो भने राज्य जनताको, नागरिकहरूको अधिकारलाई खोस्ने, विधिको शासनलाई ध्वस्त गर्ने एउटा एक्टरको रूपमा देखियो।
गत कार्तिकमा ढुङ्गेल पक्राउ परेपछि धेरैले न्याय नमरेको आभास गरे पनि सरकारबाट हुन लागेको यस्तो कदमलाई गलत नजिर बसाल्ने धेरैको बुझाइ छ। जेल बसेर सुध्रिएका व्यक्तिलाई छाड्ने उद्देश्यले कैद छुटको प्रावधान राखिए पनि अधिकांश कैदी आर्थिक चलखेलका आधारमा छुट्ने गर्दछन्। धेरैले ढुङ्गेलको रिहाईलाई राजनीतिकरण गर्दै एमाले माओवादी एकताका लागि अर्को प्रमुख विषय ढुङ्गेल भएको बुझ्नुले पनि तत्कालीन एमाले माओवादी बीचको पार्टी एकतालाई थप बल पुर्याउने गरी निर्णय भएको बुझेका छन्। यदि यही सत्य हो भने राजनीतिक दलले जनताप्रति अर्को गल्ती मात्र नभई जघन्य अपराध गर्ने जो कोही पनि छुट्न सक्छ भन्ने गलत नजिर भने पक्कै स्थापित गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट प्रदीपराज दाहाल र विष्णु ढुङ्गाराको रिपोर्ट।
पूर्वी चितवनको राप्ती नगरपालिकामा अनियमितता भएको भन्दै नागरिक स्तरबाट चोक चोकमा विरोध हुन थालेको छ। 9वटा वडा रहेको नगरपालिकामा जनप्रतिनिधिले सानो भन्दा सानो विकास निर्माणको काममा पनि कमिसन खाने गरेकोले निर्माणमा चरम आर्थिक दुरुपयोग भएको स्थानीयवासीको आरोप छ। एक रिपोर्ट।
जनप्रतिनिधिले निजी बाटो, कुलदेवता मन्दिर र अतिक्रमित क्षेत्रमा बाटो घाटो र अन्य पूर्वाधार निर्माण गर्ने भन्दै रकम विनियोजन गरी निकै कम गुणस्तरको काम गरी लाखौं रकम अनियमितता गरेको स्थानीयको गुनासो छ। नभई नहुने ठाउँमा एक ट्रिप पनि गिट्टी नहाल्ने, नचाहिने ठाउँमा ग्राभेल नै गर्ने गरेको भन्दै जनप्रतिनिधिले बिल बनाउँदै बजेट भ्याउने काम गरेको स्थानीय बद्री प्रसाद धरेलको आरोप छ।
यहाँ यसरी पुल भत्किएको छ, यहाँ न नगरले यसलाई चाहिँ जिम्मेवार रूपले हेरेको छ, न ओडाले जिम्मेवार रूपले हेरेको छ। यहाँ एकले अर्कालाई मुख हेरेको छ। आफ्नो घर जाने बाटो कसरी स्ल्याब ढलान गर्ने, कसरी बलियो बनाउने र मेरो छिमेकीलाई कसरी खुसी पारेर भोलि मेरो पछाडि चाहिँ पब्लिक खडा गर्ने भनेर एउटा भोट ब्याङ्कको तरिकाले मात्रै हिँडेको देखिन्छ।
राप्ती 4मा रहेको बनदेवी मार्ग पिच भएको एक महिनामै पिचमाथि झार उम्रेपछि स्थानीयहरू थप आक्रोशित बनेका हुन्। ओडाको 6 लाख र स्थानीयको 1,11,111 रुपैयाँको बजेटमा एक महिना अगाडि निर्माण सम्पन्न भएको 140 मिटर सडक निर्माण सम्पन्न भएको 7 दिनमै झार उम्रेको स्थानीय निरज भेटवालको भनाइ छ।
यो चाहिँ बनाएको 4 दिनमा तपाईँको पिचको हेर्नु सक्नुहुनेछ, तपाईँको बिचबिचमा झारहरू उम्रेर पिच खतम भएको देखिन्छ हामीले। अब त्यही कारणले अब हामीलाई चाहिँ यो उपभोक्ताहरूलाई चाहिँ चित्त बुझेको छैन।
झार मार्न नगरपालिकाले सो पिचमा नुन समेत हालेको र त्यसले पनि झार नमरेपछि विकासका नाममा भएको अनियमितता प्रष्ट देखिएको स्थानीयको आरोप छ। बाँझो खेतमा झार पलाए झैँ सडकमा झार पलाएको छ भने पिच पनि हातैले उप्काउन मिल्ने खालको छ। जनप्रतिनिधिको कामबाट स्थानीय बासिन्दा मात्रै नभई सरकारी कर्मचारी समेत आजित बनेका छन्। न्यूज 24 का लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।
DRN overseas प्रणालीले 19औं वार्षिक उत्सवको अवसरमा smart curve TV, 3-in-1 speaker तथा अन्य विद्युतीय सामग्रीहरू नेपाली बजारमा ल्याएको छ।
नेपालीकै बलबुताबाट स्थापित इलेक्ट्रोनिक्स ब्रान्ड DRN 19 वर्ष पूरा गरी 20औं वर्षमा प्रवेश गरेको छ। काठमाडौँमा 19औं वार्षिकोत्सवको अवसरमा पत्रकार सम्मेलन गर्दै DRN ब्रान्डमा नयाँ प्रविधियुक्त स्मार्ट कर्भ टिभी, टेलिफोन लगायतका विद्युतीय सामग्रीहरू बजारमा ल्याएको जनाएको छ।
चाइनाको सेन्जेन, जो कि वर्ल्डको इलेक्ट्रोनिक्समा चाहिँ सेन्जेन प्रान्तको चाहिँ एकदम ठुलो त्यहाँको चाहिँ फ्याक्ट्रीमा चाहिँ इन्टरनेसनल ब्रान्डहरू त्यहाँ बन्छ।
त्यही ठाउँमा हाम्रो चाहिँ बन्छ, जसले डिआरएनले चाहिँ बनाउँछ। र यो हिजोको दिनमा नेपालको मात्रै ब्रान्ड थियो भने आज आएर यो इन्टरनेसनल ब्रान्ड भएको छ।
डिआरएन अन्तर्राष्ट्रिय ब्रान्डले अन्य बहुराष्ट्रिय कम्पनीहरूसँगको प्रतिस्पर्धामा विश्व बजारमा विकास भइरहेका प्रविधिहरूलाई मध्यनजर गर्दै उपभोक्ताको आवश्यकतालाई परिपूर्ति गर्ने उद्देश्यले गुणस्तरीय उत्पादनहरू बजारमा ल्याएको डिआरएन इलेक्ट्रोनिक्सका निर्देशक रजनी श्रेष्ठले बताउनुभयो।
हामीले 19 वर्षअघि विभिन्न मोडलका रेडियोहरू, मिनी क्यासेट प्लेयर, वाकम्यान, भिसिडीबाट सुरु गरेको इलेक्ट्रोनिक सामान उत्पादनको यात्रा अहिले स्मार्ट कर्भ टिभीसम्म आइपुगेको छ।
विश्वकप फुटबललाई लक्षित गर्दै स्मार्ट कर्भ टिभी किन्दा नयाँ उपहार समेत व्यवस्था गरेको कम्पनीले जनाएको छ। 19 वर्षदेखि रेडियो, मिनी क्यासेट, वाकम्यान लगायतका इलेक्ट्रोनिक सामानहरू बिक्री गर्न थालेको डिआरएन कम्पनी हाल अन्तर्राष्ट्रिय नेपाली डिआरएन ब्रान्ड स्थापना गर्न सफल भएको छ। कम्पनीले भविष्यमा rice cooker, vacuum cleaner, refrigerator र होलोजिन हिटर बिक्री गर्ने जनाएको छ। 2056 सालमा कम्पनी रजिस्टर कार्यालयमा दर्ता भई स्थापित डिआरएन हाल अन्तर्राष्ट्रिय ब्रान्डको रूपमा चीनको ट्रेडमार्कमा समेत दर्ता भएको कम्पनीले जनाएको छ।
न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
मुलुकको विभिन्न भूभागबाट उपचारका लागि काठमाडौँ आइपुगेका सर्वसाधारणहरूले नेपालको केन्द्रीय अस्पतालमै आइसियुमा उपचार पाउन सोर्स फोर्स लगाउनु परेको गुनासो गरेका छन्। सरकारी अस्पताल, प्रतिष्ठान र शिक्षण अस्पताल पुग्नेहरूले आइसियुमा बेड पाउन मुस्किल रहेको गुनासो गरेका छन्। केन्द्रीय बाल अस्पताल, कान्ति बाल अस्पताल, महाराजगञ्ज शिक्षण अस्पताल, वीर अस्पतालमा आइसियुको बेड नपाउने समस्या रहेको सर्वसाधारणको गुनासो छ। सरकारीमा बेड नपाएपछि अधिकांश बिरामी केही निजी अस्पतालमा पुग्छन् त कोही आइसियुमा राख्नुपर्ने बिरामीलाई समेत वार्डमै राखेर आइसियु पाइन्छ कि भन्ने आशमा बस्ने गरेको अस्पतालका कर्मचारीहरू नै बताउँछन्। सरकारी अस्पतालमा सर्वसुलभ उपचारका लागि पुगेका सर्वसाधारणहरूले सरकारीमा बेड नपाउने समस्या भएपछि निजीमा महँगोमा उपचार गर्न बाध्य छन्। कान्ति अस्पतालबाट मात्रै आइसियुको आवश्यकता भएका मध्ये दैनिक 40% बिरामी आइसियुमा बेड नपाएर निजीमा रिफर हुने गरेका छन्। देशका विभिन्न स्थानबाट आकस्मिक कक्ष र बहिरङ्ग कक्षमा गरी दैनिक हजारको हाराहारीमा बिरामी आउने कान्तिमा हजारमा 10%लाई आइसियुको आवश्यकता पर्ने चिकित्सकहरू बताउँछन्। बाजुराको चारवटा स्थानीय निकायले 600 हेक्टर जमिनमा रहेको जंगली जैतुनको संरक्षण गर्दै खाली ठाउँमा आधुनिक जैतुन रोप्न सुरु गरेका छन्। नेपालमा जैतुनको क्षेत्र विस्तार गर्नका लागि गत वर्षबाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत जैतुन जोन इकाइ कार्यालय स्थापना गरिएपछि यसको क्षेत्र विस्तार गरिएको हो। एक रिपोर्ट।
आकाशे पानीको भरमा खेती हुने यस क्षेत्रमा वर्षौंदेखि खेतहरू बाँझै छन्। खडेरीमा जैतुनबाट फाइदा लिन सकिने भएपछि स्थानीयहरू जैतुन खेतीमा हौसिएका छन्। बुढीनन्दा नगरपालिका, स्वामी कार्तिक खापर नगरपालिका, खापर गाउँपालिका, हिमाली गाउँपालिका र जगन्नाथ गाउँपालिकाका किसानहरूले अहिले आफ्नो बाँझो रहेको खेतबारी र सामुदायिक वनमा जैतुन खेती गरिरहेका छन्। कम पानी चाहिने सुक्खा जमिनमा समेत खेती गर्न मिल्ने जैतुन खेतीमा स्थानीयको चासो बढेको हो। जैतुनबाट चिल्लोपन रहित तेल हुने र त्यसको बजार मूल्य प्रति लिटर 800 देखि 2500 सम्म पर्ने भएपछि स्थानीय जैतुन खेतीमा आकर्षित भएका छन्।
आफ्नो मेहनत त अहिलेसम्म गरेकै छौँ। अब भर्खरै चारवटा बुट्टा फले, अरू फलेको छैन। अब जैतुनका हाकिमहरू अब जेटिएटी यिनीहरू आयो भनेपछि मलजल पुगेन भनेर भन्नुहुन्छ उहाँहरू। यहाँ जल त मल त पुर्याउन सकिन्छ, जल पुर्याउन हाम्रो सम्भावना छैन। अब ठुलो समस्या पानीको छ यहाँ, त्यसरी हामीले हुर्काउन सकेका छैनौँ।
किसान आफैले पनि लगानी गरी जैतुनको खेती गरिरहेका छन्। एउटै किसानले लाखौं रुपैयाँ लगानी गरी जैतुनको खेती विस्तार गरिरहेका छन्।
काठ धेरै बलियो र राम्रो हुन्छ, काठ पनि काम लाग्छ यसको, अनि तेल पनि काम लाग्छ। अब धेरै कुरामा जैतुनको तेल प्रयोग हुन्छ। अनि अब डिजेल त्यस्तो गाडी यताउति अब हाम्रो अब शरीरमा अब राँगन यताउति भन्छन् यहाँ, अनि त्यसको लागि मालिस गरे पनि एकदम राम्रो हुन्छ।
जैतुनको तेल खान तथा शरीरमा लगाउनका लागि उपयुक्त मानिन्छ। साथै जैतुनको बोटबाट उत्पादन हुने काठ बलियो हुने हुँदा जैतुनबाट दोहोरो फाइदा हुने भएकाले जैतुन खेतीतर्फ स्थानीय आकर्षित भएको जिल्ला कृषि विकास कार्यालय बाजुराले जनाएको छ।
जैतुन प्रशोधन गर्ने विभिन्न किसिमका तेलहरू दिँदैछौँ। उहाँलाई चाहिँ आधुनिक जातका बगैँचाहरू करिब 30 हेक्टर यस वर्ष बन्दैछ र आगामी वर्ष पनि करिब 40-50 हेक्टर चाहिँ क्षेत्र विस्तारमा जाने अभियानमा हामी लागि परेका छौँ। यहाँ बाजुराको समृद्धि भनेको जैतुनको तेल, तल जैतुनको तेल कर्णालीको वरिपरिको करिब 1000 देखि 2200 मिटरको रेन्जमा, माथि स्याउ, यी आधार छन्।
बाजुरामा 669 हेक्टर क्षेत्रफलमा जैतुन फैलिएको छ। 11वटा सामुदायिक वन जैतुनका मात्र छन्। स्थानीयले लौठो भनेर चिनिने जैतुन स्वास्थ्यका हिसाबले फलदायी बिरुवाका रूपमा लिने गर्दछन्। न्यूज 24 का लागि बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र शाहीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
स्पोर्ट्स न्यूजका साथमा LG Smart TV, Nepal's only smart TV with WebOS.
Annapurna गाउँपालिका 3 दानाका दृष्टिविहीन विशाल विक म्याग्दीको सदरमुकाम बेनीको खुला मञ्चमा आयोजित क्रिकेट प्रशिक्षणमा उत्कृष्ट प्रदर्शन गरेका छन्। रघुगंगा गाउँपालिका 3 मौवा फाटको ज्ञानोदय माविबाट माध्यमिक शिक्षा परीक्षा अर्थात् एसएई दिएर बसेका विकले बलिङ र ब्याटिङ राम्रो खेले प्रदर्शन गरेर सबैको तारिफ बटुल्न सफल भएका छन्। विद्यालय स्तरमा समेत क्रिकेट खेलमा रुचि रहेका विकले दृष्टिविहीनले खेल्न सक्छन् भन्ने सन्देश दिन आफूले क्रिकेटलाई रोजेको बताउँछन्। अपाङ्गता भएकालाई समाजमा बोझका रूपमा हेर्ने गरिएकोले शिक्षासँगै खेलकुदमा समेत ध्यान दिएको बताएका छन्।
अपाङ्गहरू भएर पनि अपाङ्गहरूले यस्तो क्रिकेट खेल्न सक्दो रहेछ भन्ने कुरा सबलाई लाग्छ। अनि हाम्रो एकदम फिजिकल्लीहरू एकदम मान्छे भएपछि कुनै न कुनै एउटा न एउटा गेममा चाहिँ आबद्ध हुनुपर्छ, किनकि हाम्रो स्वास्थ्य राम्रो हुन्छ त्यसको लागि पनि। त्यस कारणले
क्रिकेटको कुन पक्ष तिमीलाई मनपर्छ?
क्रिकेटको मलाई मन फिल्डिङ मनपर्छ, किनकि सबै एकताबद्ध तरिकाले हुन्छ, त्यही भएर।
ब्याटिङ, बलिङ?
न्यून दृष्टि भएका विकले साबिकको धौलागिरी अञ्चलस्तरीय नेत्रहीन क्रिकेट क्लबको अध्यक्ष समेत चुनिएका छन्। 4 दिनसम्म बेनीमा आयोजित प्रशिक्षण कार्यक्रममा म्याग्दी, बागलुङ र पर्वतका 25 जना दृष्टिविहीन विद्यार्थीको सहभागिता पनि रहेको थियो। अब इन्टरनेसनल न्युज। चिनिया विदेश मन्त्री वाङ यीले संयुक्त राज्य अमेरिका र उत्तर कोरियाका बीचमा हुन लागेको शिखर बैठकप्रति चीनको समर्थन रहेको बताएका छन्। शिखर बैठकले अरू धेरै कुराहरूका अतिरिक्त कोरियाली प्रायद्वीप क्षेत्रमा शान्ति स्थापनाका लागि ठूलो सहयोग पुर्याउने विश्वास चीनले लिएको भन्दै यसका लागि चीनको आवश्यक सबै सहयोग हुने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच आगामी जुन महिनाको 12 तारिकमा सिंगापुरमा शिखर बैठक र वार्ता हुने भनिएको छ। तर उक्त मितिमा हुने भनिएको सो शिखर बैठक सोही दिनमा नहुन पनि सक्ने आशंका मंगलबार मात्र अमेरिकी राष्ट्रपति ट्रम्पले व्यक्त गरेका छन्। जवाफमा चिनिया विदेश मन्त्री वाङले भने बैठक निर्धारित समयमै सम्पन्न गर्न समेत दुवै पक्षलाई आग्रह गरेका थिए। मलेसियाली सरकारले मन्त्रीहरूको सुविधामा कटौती गर्ने घोषणा गरेको छ। नवनिर्वाचित प्रधानमन्त्री महातिर मोहम्मदले आफ्नो सरकारका मन्त्रीको सुविधामा 10% कटौती गर्ने घोषणा गरेका हुन्। सरकारको उच्च खर्चलाई कटौती गर्ने लक्ष्य अनुरूप सरकारी खर्चलाई 251 अर्ब 5 करोड अमेरिकी डलरमा छार्ने प्रधानमन्त्री महाथिरको योजना रहेको छ। मलेसियाको विकासका सूत्रधार मानिने प्रधानमन्त्री महाथिरले यसअघि करिब 22 वर्ष मलेसियाको सरकारको नेतृत्व सम्हालेका थिए। संचारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री महाथिरले राष्ट्रको आर्थिक समस्याप्रति सजग रहेको बताउँदै अन्य उच्च सरकारी कर्मचारीको हकमा सुविधा कटौतीलाई बाध्यकारी भने नबनाउने उल्लेख गरेका छन्। निर्वाचन अभियानका समय गरेका प्रतिबद्धतालाई प्रधानमन्त्रीले आफूले सत्ता सम्हालेकै दिनदेखि कार्यान्वयनमा लाने प्रयास गरेका छन्। यसै अनुरूप उनले विभिन्न करको दायरालाई समेत परिवर्तन गर्ने तयारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हाल मलेसियाको ऋण यहाँको कुल गृहस्थ उत्पादनको झण्डै 65% रहेको छ। अब 24 वेदर।
प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। संविधान संशोधन नगरे सरकार विरुद्ध कडा आन्दोलन गर्ने राजपा नेपालको चेतावनी। मधेसमाथि विभेद हुने गरी नीति तथा कार्यक्रम ल्याएको आरोप।
बजेट बाँडफाँडको आधार जनसङ्ख्या र मानव विकास सूचकाङ्क हुनेछ।
सरकारले जनतालाई अनुभूति हुने खालका काम गर्न नसके इतिहास उल्टिने, प्राप्त अवसर कुनै हालतमा पनि गुमाउन नहुने नेकपा अध्यक्ष दाहालको भनाई।
निकै सुविधाजनक बहुमत सहितको एकलौटी बहुमतको सरकार गठन गरेका छौँ।
33 किलो सुन तस्कर र सनम शाक्य हत्याका मुख्य आरोपी गोरेको बयान भोलि पनि, गोरेको अनावश्यक उत्तरले बयान लम्बिएको अदालतको भनाई।
सिद्धिने अथवा यति नै लाग्छ भनेर त ग्यारेन्टी त भन्न सकिँदैन।
सरकारको निर्णयपछि द्वन्द्वकालीन समयको घाउ बिर्सदै गरेकाहरू पुनः एकपटक झस्किए। बालकृष्ण ढुङ्गेलको आममाफी प्रकरणले फौजदारी न्याय प्रणालीलाई कमजोर बनाउने आकलन।
राज्य पीडितहरूको लागि होइन, राज्य कमजोरहरूको लागि होइन, राज्य भनेको पीडकहरूको लागि हो।
स्थानीय तहका जनप्रतिनिधि कमाउ धन्दामा चितवनको बन्देबी मार्गमा पिच गरिएको सडकमा एक सातामै झार उम्रियो, झार मार्न सडकमा नुन खन्याइयो।
पिचको हेर्नु सक्नुहुनेछ तपाईँको बिचबिचमा झारहरू उम्रेर।
र बाजुराका चार स्थानीय तह जैतुनको संरक्षणमा जुटे। खाना र उपचारका लागि समेत बहुउपयोगी मानिने जैतुनको तेल बजारमा पठाउने तयारी।
बलियो र राम्रो हुन्छ, काठ पनि काम लाग्छ यसको, अनि तेल पनि काम लाग्छ।
हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।